आन्तरिक पर्यटन मात्र नभएर त्यहाँसम्म पनि फैलाउनुपर्छ। गौतम बुद्ध हेर्नलाई अब हेटौँडावासी लुम्बिनी मात्रै होइन, अलि पर सल्यानसम्म पुग्नुपर्छ भन्ने खालको जुन खालको विकास आज प्रकाश भण्डारी भाइले गर्नुभयो, सिङ्गो नगरले गर्यो, यसको लागि विशेष धन्यवाद छ।
गरे काम असम्भव के छ र भन्ने बुद्धको मूर्ति हेर्नलाई हामीलाई ऊ 4 नम्बर जानु पर्थ्यो। गाउँसुती गएपछि बल्ल बुद्धको मूर्ति बल्ल सुरु हुन्थ्यो। अब यहीँ पनि बुद्धको मूर्ति हेर्न पाएछौँ। यही कुरामा हामी सल्यानवासी खुसी छौँ, शारदा नगरपालिकावासी खुसी छौँ। यहाँ विशेष गरी शारदा नगरपालिका मेयर साहब लगायत सिङ्गो टिमलाई धन्यवाद दिँदै मेरो दुई शब्द यति।
मैले मेयर साहबलाई भने, मेयर साहब यो बुद्धको मूर्ति तपाईँकहाँ जताकतै देखिन्छ, एउटा मूर्ति चाहिँ हामीलाई पनि चाहिँ सहयोग गरिदिनुहोस् न भन्दा उहाँले पनि को कोलाई भनेर चाहिँ बुद्ध मूर्ति उहाँले आफ्नो गाडीमा राखेर फुल सेक्युरिटी चाहिँ बनाएर त्यो बुद्धको मूर्तिलाई सेक्योर गरेर उहाँले पठाइदिनु भयो। आज खास गरी चाहिँ यसको उद्घाटन गर्ने हेटौडाको मेयर साहबलाई पनि बोलाउने र केही चाहिँ गुड प्र्याक्टिसेसहरू, राम्रो चाहिँ काम कसले कसले गरेको छ, आफ्नो पालिकामा उहाँले राम्रो काम के गर्नुभएको छ, शारदा नगर के चाहिँ छलफल गर्ने भन्ने थियो। यो निर्माण सम्पन्न हुन सकेका छैन होइन। अब यो हाम्रो अर्को फेज 2 को चाहिँ निर्माण सम्पन्न नभएको कारणले यसलाई अलिकति ढिला गर्ने कि भन्ने जस्तो टाइपको भयो। त्यसले त्यो खालको सरसल्लाह भएको छ। यसलाई उद्घाटन मात्रै गर्नको लागि पनि हामी तत्काल मेयर साहबलाई हामी बोलाउँछौँ। त्यति बेला पनि मैले यहाँलाई अहिले निमन्त्रणा गरेँ, त्यो अवसर चाहिँ भयो भने यहाँ सबै आइदिनु होला, उहाँलाई तपाईँहरू सबैले धन्यवाद भन्नु होला, उहाँलाई पनि मैले चाहिँ राम्रै ठाउँका मान्छेलाई चाहिँ सहयोग गरेछु भन्ने खालको आभास यहाँले दिलाइदिनु हुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। म यही मौकामा हेटौडाको मेयर साहबलाई धेरै धेरै धन्यवाद। मिना लामा हुनुहुन्छ, मिना कुमारी लामा, हामी एउटै चाहिँ नगरपालिका सङ्घको चाहिँ एउटा टिमभित्र छौँ। म सचिवालय सदस्य छु, उहाँ चाहिँ सहकोषाध्यक्ष या महासचिव यस्तो के हुनुहुन्छ, सहसचिव यस्तो के पदमा हुनुहुन्छ उहाँ। त्यसैले म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी सबै नगरवासी, नेपाल प्रहरीका साथीहरू, सशस्त्र प्रहरीका साथीहरू, हाम्रो नगर प्रहरीका चाहिँ के अरे हाम्रो नगर प्रहरी साथीहरू, कर्मचारी साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ यो फोहोर थियो, उहाँहरू सबैजना मिलेर चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत आदरणीय ओम प्रकाश देवकोटाको नेतृत्वमा यहाँ सरसफाइ भयो। त्यति बेला म बाहिर थिएँ, हाम्रो उपमेयरज्यूको नेतृत्वमा चाहिँ त्यो सरसफाइ भयो, म त्यति बेला बाहिर थिएँ। त्यसको चाहिँ सबै चाँजोपाँजो हाकिम साहबले मिलाउनु भयो। म यहाँ सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।